नमस्ते साथीहरू, म क्रिस, तपाईलाई फेरि पनि स्वागत छ टेक नेपालीमा। साथीहरू, क्यामेराको कुरामा सोनी, निकोन र क्याननको टक्कर पर्ने गर्दछ, किनकि यी तिनवटा कम्पनीको क्यामेरा अरू कम्पनीको क्यामेरा भन्दा पनि बेस्ट हुने गर्दछ र एक्स्ट्रा फिचर्सको साथमा लन्च गर्ने गर्दछ। र केही महिना अघि सोनीले यी दुईटा कम्पनी निकोन र क्यानोनलाई पछाडि पार्दै आफ्नो अल्फा 9 क्यामेरा लन्च गरेको थियो र यो लन्च भएको थियो अप्रिलमा र अहिले आएर यो क्यामेरा हाम्रो नेपालमा पनि उपलब्ध भएको छ। र यो भिडियोमा म तपाईहरूलाई यस अल्फा 9 को स्पेसिफिकेसन्स, फिचर्स र प्राइसको बारेमा जानकारी दिनेछु। आउनुहोस् सुरु गरौँ। साथीहरू, सोनी प्रोडक्टको डिस्ट्रिब्युटर नेपालमा ट्रेड लिङ्क प्राइभेट लिमिटेडले यस सोनी अल्फा 9 को प्रिबुकिङ सुरु गरेको छ र यदि तपाईहरू प्रिबुकिङ गर्न चाहनुहुन्छ भनेदेखि मैले तपाईहरूलाई मेरो डिस्क्रिप्सन तल एउटा लिङ्क छोडिदिएको छु, तपाईहरू त्यस लिङ्कबाट गएर प्रिबुकिङ गर्न सक्नुहुनेछ। र यदि तपाईहरू प्रिबुकिङ गर्नुहुन्छ भनेदेखि तपाईहरूले 70,000 को निशुल्क उपहार पाउनुहुनेछ। प्रो स्टाइल ब्याकप्याक, दुई एक्स्ट्रा ब्याट्रिजको साथमा मल्टी ब्याट्री एडेप्टर र वर्ल्डकै फास्ट एसडी कार्ड 32 जिबीको र प्री अर्डरको लास्ट डेट रहेको छ जुनको 30 तारिकसम्म। र यस क्यामेराको प्राइस नेपालमा रहेको छ 5,04,000। र अब यस सोनी अल्फा 9 को स्पेसिफिकेसन र फिचर्सलाई हेर्नुपर्दा
साथीहरू, सोनीले यो अल्फा 9 क्यानोन र निकोनलाई एक भयानक चुनौती दिनको लागि डिजाइन गरिएको हो र यो सोनी अल्फा 9 मिररलेस क्यामेरा रहेको छ र यसको रिजुलेसन 24.2 मेगापिक्सल र 35 millimeter full frame stack CMOS sensor रहेको छ र सुटिङ मोडमा 20 फ्रेम प्रति सेकेन्ड क्याप्चर गर्दछ भन्नाले क्यानोन र निकोनको क्यामेरा भन्दा दुई गुणा स्पिड र फास्टर हुनेछ र यसको सटर स्पिड 1/32,000 रहेको छ। साथीहरू, यो अल्फा 9 ले 4K र फुल HD video 120 frame प्रति सेकेन्डमा सुट गर्दछ र यसले 5 axis body image stabilization beat गर्न सक्दछ। साथीहरू, यदि तपाईले यस क्यामेराबाट भिडियो या इमेज क्याप्चर गर्दा तपाईहरूको हात हल्लिन्छ या तपाईहरूको हात काम्छ भने यो सोनी अल्फा 9 क्यामेराले यो चिजलाई साह्रै सजिलोसँग ट्र्याक गर्दछ र क्याप्चर गर्दछ र यसमा नोइज रिडक्सन पनि रहेको छ। र यस अल्फा 9 क्यामेरामा 2.95 इन्चको टच LCD screen रहेको छ। सोनीको अल्फा 9 क्यामेरा 2,04,000 सम्मको ISO सेन्सिटिभिटीको दावा गर्दछ। लो लाइटमा काम गर्ने फोटोग्राफरहरूलाई यो बेस्ट क्यामेरा रहेको छ। साथीहरू, यस अल्फा 9 मा डबल SD card slot दिएको छ। यसको साथ यसमा इनबिल्ट वायरलेस लाइन पनि दिएको छ र यस अल्फा 9 मा ब्ल्याकआउट फ्री सुटिङ रहेको छ। र अब डाइमेन्सन्सको कुरा गर्दा यस अल्फा 9 को हाइट 95.6 mm रहेको छ भने विड्थ 126.9 mm र थिकनेस 63.0 mm रहेको छ। अब ब्याट्रीको कुरा गर्नुपर्दा यस अल्फा 9 को ब्याट्री क्यापेसिटी अरू अल्फा सिरिजको ब्याट्री लाइफ भन्दा दुई गुणा बढी रहेको छ र यसमा डबल ब्याट्री रहेको छ, जसमा सिङ्गल चार्जले 480 फ्रेमसम्मको क्यापेसिटी प्रोभाइड गर्दछ। साथीहरू, भन्नुपर्दा यो क्यामेरा स्पोर्ट लाइन क्यामेरा रहेको छ र यदि तपाईहरू स्पोर्ट लाइनतिर हुनुहुन्छ भने यो क्यामेरा तपाईहरूको लागि धेरै राम्रो रहेको छ र तपाईहरू हाई स्पिडमा क्याप्चर गर्न चाहनुहुन्छ भनेदेखि पनि यो क्यामेरा तपाईहरूको लागि बेस्ट क्यामेरा हुनेछ।
साथीहरू, यस क्यामेराको स्पेसिफिकेसन्स र फिचर्सलाई हेर्दाखेरि मलाई चाहिँ यो क्यामेरा धेरै राम्रो लागेको छ र तपाईहरूलाई कस्तो लाग्यो मेरो कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। र यदि तपाईहरूलाई मेरो यो भिडियो मन पर्यो भने लाइक पनि गरिदिनुहोस्, सेयर गरिदिनुहोस् र सब्सक्राइब गर्न नबिर्सिदिनु होला। र आगामी दिनहरूमा पनि म तपाईहरूलाई लेटेस्ट अपडेट र टेक्निकल भिडियोहरू ल्याउने छु। अहिलेको लागि यति नै, धन्यवाद, जय नेपाल।